हातमा पट्टीसट्टी बाँधेर चिसो हुन्छ कि भनेर हुडी लगाए माथिबाट र टोपी हेडफोन लगाए, सुज पनि लगाएर रेडी भए। आज म कति दिनपछि गोकर्णेश्वरतिर रनिङ गर्न जान लागेको छु। पहिला त गोकर्णेश्वरतिर म धेरै जान्थ्यो, आज भोलि जान पाएको छैन त्यति धेरै। परैबाट खतरा देखिरहेको थियो नेपालको फ्ल्याग। लुक एट this, बवाल छ नि सिन। राम्रोसँग हेर्नुभयो भने त्यहाँ एउटा प्लेन पनि उडिरहेको थियो। रनिङ गर्दा गर्दै एकतिरको लेस खुलिसक्यो, एकछिन बसेर बाँधे र अर्कोतिर पनि चेक गरेँ, हल्का लुज थियो, त्यो पनि टाइट गरेँ। फेरि कन्टिन्यू रनिङ गर्न थालेँ। एकछिन परसम्म पुग्दाखेरि मुटु त कस्तो ढुकढुक हुन थालेको थियो। यहाँबाट अब धेरै थिएन, आइपुग्नै लागेको थियो। लगभग 1 घन्टा जति लगाएर पुलमा आइपुगे। यहाँबाट डुब्न लागेको सूर्य बवाल देखिरहेको थियो। दामी छ है भ्यू। पुलको साइडमा गएर एक्सर्साइज गर्नलाई रेडी हुन थाले। सुरुमा मैले पम्पबाट स्टार्ट गरेँ, विभिन्न किसिमको पम्पहरू हाने। योहरू सकेपछि अनि मात्रै मैले पुसअपहरू हान्न स्टार्ट गरेँ। पुसअपहरू मेरो त्यही हो, रेगुलर हानिरहेको पुसअपहरू नै मैले हानिरहेको हुन्छु। पहिला यतातिर आउँदाखेरि मैले योभन्दा हल्का माथितिर एक्सर्साइज गर्थेँ, तर अहिले उता फोहोर फालिदिनु भएको रहेछ, सो मैले त्यहाँ गर्न पाइनँ र मिलाएर यतैतिर गरेँ साइडमा। आज मेरो ड्युटीमा छुट्टी थियो, सो म आएको थियो यतातिर। Bye bye, take care.